ल प्रिय भाइ बहिनीहरू, अब चाहिँ यो स्किल टेस्टमा आज पहिलो चाहिँ म्यानुफ्याक्चरिङ स्किल टेस्ट भएको कारणले गर्दा बहिनीले 8:30 बजी छिरेर भर्खर आउनु भएको छ, खाना पनि नखाइकन आउनु भएको छ। यहाँ चाहिँ मसँग हजुरहरू जो चाहिँ हेर्दै गर्नुभएको छ अथवा चाहिँ भोलि पर्सि दिने भाइ बहिनीहरूलाई अझै सहज होस् भनेर चाहिँ त्यो एउटा आफूले गरेको अनुभव चाहिँ बताउनलाई भनेर आउनु भएको छ। मैले बोलाएँ, अब खाना पनि पछि खाने भन्नुभएको छ, यहाँ आएर सेयरिङ गर्ने, अरूले चाहिँ कति खुल्दुली छ त्यो खुल्दुली चाहिँ मेटाउनुको निम्ति भनेर आज स्किल टेस्टमा जुन चाहिँ आफूले भोगेका अनुभवहरू कस्तो कस्तो के के छ, कहाँ कहाँ झुक्कियो अथवा चाहिँ कहाँ कहाँ अप्ठ्यारो पऱ्यो अथवा क्रस क्वेसनहरू के के सोध्यो, हामीलाई के के गरायो त्यसको बारेमा, अनि त्यो ग्राइन्डर पनि कसरी गरायो, कतातिर स्विच हुन्छ, कस्तो नट बोल्ट रहेछ, त्यसको बारेमा सबै डिटेल रूपमा चाहिँ बहिनीले बताउनुहुनेछ। आफूले जानेको भोगेको कुराहरू बताउनुहुनेछ। क्रमशः भोलि पर्सि दिने भाइ बहिनीहरूको लागि पनि म चाहिँ फेरि उहाँलाई सोधेर म बताउने नै छु, भिडियो गराउने छु। तर विशेष चाहिँ आज भिडियो चाहिँ अलिक खुल्दुली, अब किन भन्दा 15 सम्म इक्जाम छ, आजदेखि बल्ल सुरु भएको छ, के के गरायो कस्तो गरायो भनेर मैले छोटो क्लिप त उहाँले फोन गरेर भनिदिनु भएको थियो र मैले अघि राखेँ, अरू भाइहरूले पनि भन्नुभयो, लगभग एउटै कुरा मिल्यो। त्यही भएर उहाँलाई चाहिँ मैले चाहिँ अब यो आफ्नो अनुभव बताउन भन्न गइरहेको छु। कविता बहिनी, अब सुरुदेखि नै बताइदिनुहोस् न,
안녕하십니까। मेरो चाहिँ आज बिहान इक्जाम थियो। अनि सुरुबाटै भनौँ त, सुरुमा चाहिँ हामीले अब त्यो ह्यान्ड पावर चेक गऱ्यो, अनि back power, अनि त्यहाँपछि त्यो सँगै चाहिँ बर्फी गरायो।
सुरुबाटै भनिदिनु न। hand power र ब्याक पावर चेक गर्यो है, ढुक्क भएर अलि आवाज निकाल्दै गर्नुहोस्। बर्पी गरायो अरे,
अनि त्यहाँपछि चाहिँ ग्राइन्डर गरायो, अनि त्यहाँपछि चाहिँ पिन, अनि पिन सकेपछि चाहिँ अनि छागे सोगे गरायो।
हजुर, पिन, हजुर, छाकिसकेको गरायो, छाकिसकेर अन्तिममा गरायो।
हजुर,
कसैलाई सुरुमा छाकिसकेको गराएको रहेछ, कसैलाई चाहिँ अन्तिममा गराएको रहेछ है।
हजुर।
अलिकति केही फरक चाहिँ अथवा क्रस क्वेसनहरू चाहिँ कस्तो के आयो यसो भनिदिनु न। आञ्जनको बारेमा सोधे सोधेन, अडियोबाट सोधाएको सोध्यो कि मुखले भन्यो भनिदिनु न।
आञ्जनको बारेमा त सोधेन,
आञ्जनको क्वेसनहरू कुनै पनि सोधेन?
नै पिक्चरहरू चाहिँ सोधेको थियो।
हजुर हजुर। पिक्चरहरू के यसो उहाँले चाहिँ घरमा गएर फेरि फोटो पनि आफूले सम्झनालाई भनेर पिक्चर पनि फोटो खिचेर ल्याउनु भएको रहेछ, के के सोध्यो?
पिक्चरमा चाहिँ यो सोआजन सोधेको थियो, अनि यो खितेजी मासे भने सोधेको थियो, अनि यो चाहिँ मुलरो कुरुल कुजी कुजी मासे भन्ने सोधेको थियो, अनि यो यताबाट हिँड्नुहोस् भन्ने चित्र देखाएको थियो, अनि यो चाहिँ सनसन रिलको चित्र देखाएको थियो, अनि CO2 एङजक्कीको चित्र देखाएको थियो।
हजुर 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 हजुर। सनसन रेलको बारेमा सोधेको रहेछ। हजुर।
यति हो। अनि क्रस क्वेसनमा चाहिँ तपाईँको उमेर कति भयो अनि विवाह गर्नुभयो भनेर सोधेको थियो। अनि चाहिँ सहकर्मीसँग काम गर्दाखेरि चाहिँ किन राम्रो सम्बन्ध हुनुपर्छ
ए भन्नुभयो नि।
अनि त्यति हो। अनि चाहिँ त्यहाँ सिसीहरू गराउन लगाएको थियो। ह्याङदुङ सिसीमा चाहिँ कुहिरो फोस्यो अनि ओरुन्चोकुरो फोस्यो भनेको थियो। अनि त्यहाँपछि त्यो निर्देशनहरू दिएको थियो, औजारहरू देखाएर।
हजुर।
अनि त्यसमा चाहिँ छन्की दुरीरो कुमङ्गुल नेस्यो भनेको थियो, प्वाल पार्नुहोस् भनेको थियो।
पल पारोस् भनेको थियो।
अनि त्यो ड्रिल समातेर त्यो प्वाल पार्ने, पार्ने त होइन, त्यो पारे जस्तो पार्ने।
पल पारे जस्तो गरेर डेमो देखाउने।
अनि त्यो बनियो खेली पसुरो लम्बाइ नापो भनेको थियो नि, अनि त्यो नापे जस्तो मात्रै गर्ने कि त्यसलाई समातेर।
हजुर हजुर। लम्बाइ नाप्नु ए फनिया खेलपास पनि यसो नाप्न लाग्यो, तार काट्नु भनेर पनि देखायो।
अनि त्यो तार काट्नुहोस् भनेको थियो।
यो चाहिँ छाकअप छिसीको बारेमा है।
त्यति भनेको थियो। हजुर।
अनि यो ग्राइन्डर चाहिँ अलिकति मान्छेहरूलाई धेरैले गाह्रो भयो जस्तो मान्नु भएको छ। ग्राइन्डर छ हामीसँग है, मैले यसो हल्का देखाउनुहुन्छ। त्यो ग्राइन्डरमा चाहिँ जस्तो ग्राइन्डरमा अलिकति स्विच चाहिँ कता थियो बहिनी यसको?
स्विच चाहिँ यहाँ छैन, यता छ, यो साइडमा तलमाथि गर्नेवाला थियो।
यहाँ छैन, साइडमा रहेछ स्विच। यो कसरी भन्नाले पहिला फिट गर्न लगायो?
पहिला फिट गर्ने, अनि त्यहाँ राखेर हातमाथि गर्ने, अनि फेरि भन्छ क्या उसले चाहिँ चलाएर देखाऊ भन्छ, यहाँ अन गरेर अनि यसरी चलाएर देखाउने, फेरि
हजुर। अन गरेरै चल्छ, त्यो स्विच जोडिया छ, यसो देखाउने मात्रै।
स्विच जोड्नु पर्दैन, देखाउने मात्रै यहाँको
भनेपछि यो जोडेर फिट गरिसकेपछि यसरी चला जस्तो देखाउने हो या अन गरेर?
उसले भन्छ। अनि फेरि राख्ने, फेरि अब त्यो खोलेर देखाऊ भन्छ।
हजुर। खोलेर देखाउँछु भन्छ। यो ह्यान्डल चाहिँ कोही कोहीले के भन्नुभएको छ भन्दाखेरि यतातिर नमिलेमा कोही कोहीको यतापट्टि अलिकति गएन राम्रोसँग भन्दा यहीँ बल नगर्ने, अर्कोतिर पनि पाल छ, अर्कोतिर जोडे पनि हुन्छ भन्नुभएको छ है। अरू भाइ बहिनीहरूले आज त दिनुभएको छ नि, मैले बहिनीलाई मात्रै लिएर आएँ, धेरैजना ल्याउँदाखेरि हल्ला हुन्छ भनेर। अनि स्विच चाहिँ साइडमा रहेछ होइन त।
हजुर।
अनि त्यसमा खासै कन्फ्युज भएन हजुरलाई?
स्विचमा चाहिँ कन्फ्युज भएको थियो मलाई, पछि देखिहालेँ।
ए पछि देखेर गर्नुभयो। यसको चाहिँ अलिक पछाडिपट्टि छ, त्यसको साइडमा रहेछ होइन त।
हजुर।
अनि त्यसपछि खोल्न यताउति गाह्रो चाहिँ भएन। अनि त्यसपछि यो तपाईँलाई क्रस क्वेसन चाहिँ अडियोबाट सुनायो होइन त। अनि त्यो तपाईँले सबै क्रस क्वेसनहरू बुझ्नुभयो?
त्यस्तो नबुझ्ने त के पनि
केही पनि थिएन। कोही कोहीले चाहिँ अलिकति पिनमा चाहिँ कस्तो भन्नुभएको छ भन्दा कोही कोहीले जस्तो रातो छ अनि हरियो छ हो, अनि निलो पनि दुई तिनवटा जोडिया छ, अलिकति पाँच छवटा जोडिया छ भनेर भन्नुभएको छ नि, छैन?
छैन, रातो र हरियो मात्रै जस्तो हामी यहाँ क्लासमा गर्छौँ त्यस्तै छ।
रातो र हरियो मात्रै छ, त्यस्तै छ। ए कोही कोहीले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि रातो र हरियो छ, त्यसपछि दुई तिनवटा तिन चारवटा चाहिँ निलो पनि जोडिएको छ भनेपछि उहाँको अनुभवले के बतायो भन्दाखेरि बहिनीलाई त त्यो परेन्छ। कोही कोही बोर्डमा के रहेछ भन्दाखेरि रातो रातोमै जोडिदिने, हरियो र निलो सँगै राख्दा हुने रहेछ है, त्यही नै रहेछ। अर्को भाइले दिनुभएको थियो, उहाँकोमा चाहिँ निलो परेको रहेछ, निलो पनि रहेछ, त्यो रातो रातोमै जोड्नु भएछ, पछि चाहिँ निलो र हरियो चाहिँ एक ठाउँ मिसाएर गरे हुने रहेछ।
ए
तर तल बोर्डमा चाहिँ दुईवटा कलर मात्रै रहेछ, रातो र अनि चाहिँ हरियो मात्रै रहेछ।
मलाई चाहिँ त्यस्तो परेन, नआत्तिएर गर्ने, आत्तिएर धेरै साथीहरूले बिगार्नु पनि भएको थियो, नआत्तिने सबभन्दा त्यही हो।
तपाईँलाई चाहिँ परेको रहेछ। हजुर, नातिकिन गर्ने होइन त, एकदम कुल भएर तपाईँले सोचे भन्दा सजिलो लाग्यो लागेन?
नआत्तिकन गर्ने। एकदमै सजिलो।
हामीले यहाँ सिके भन्दा सजिलो लाग्यो। मैले त हजुरलाई नातिनु नहडबडाउनु राम्रो गर्न सकिन्छ त मैले हजुरलाई प्रत्येक भाइ बहिनीहरूलाई भनिरहेको छु नि, होइन र?
मेन भने आत्तिएर मात्रै बिग्रिने रहेछ, नत्र त्यस्तो खासै।
हेर्नुभयो नि अनुभव, उहाँ लाइभ अहिले भर्खर चाहिँ दिएर आउनु भएको। त्यसो हुँदा जो जसले हेर्नु भएको छ यो भिडियो, हजुर नातिकिन नहडबडाइकन पुरा मजासँग आनन्दसित दिनुहोस्। यो खालि हल्लाको भरमा हिँडेर मान्छेलाई पुसदेखि माघदेखि यसरी जेन तान्न लाएर दुनियाँ गराएर हाउगुजी गराएर कति कति पीडा थियो होइन?
अनि त्यो बर्फी गर्दाखेरि चाहिँ छाती र घुँडाले चाहिँ भुइँमा छुनै पर्छ, नत्र भने यो काउन्ट हुँदैन भनेको छ। तर 30 सेकेन्डभित्रमा यति गर्नुपर्छ भन्ने छैन, तर जति गरे पनि राम्रो गर्नुहोस् भनेको छ। छाती र घुँडाले भुइँमा छुनै पर्ने हो।
छाती र घुँडाले छुने होइन त बर्पी? हो, छातीले र घुँडाले चाहिँ बर्पी गर्दा भुइँमा छुनु पर्यो होइन त?
हजुर, छैन, पिन मात्रै छ।
बाक्साहरू केही छैन नि, बक्सहरू केही पनि छैन, पिन मात्रै छ होइन?
हजुर
पिन छ। हामीले यहाँ गरेको मध्येमा बाक्सा गऱ्यो, बाक्सा अब गयो, बर्पी गर्नु पर्यो, पिन गर्नु पर्यो, ग्राइन्डर गर्नु पर्यो होइन?
हजुर,
ग्राइन्डरलाई चाहिँ त्यो स्विच चाहिँ लेफ्ट या राइट साइडमा रहेछ होइन त? पछाडिपट्टि नहेर्ने, लेफ्ट साइडमा हेर्ने। अनि अलिकति चाहिँ मैले हजुरलाई सोधेँ, जस्तो यो छ नि यो कभर, यो कभर चाहिँ यसरी राख्दाखेरि अलिकति यो नट छ नि, यो नट चाहिँ
हजुर हो, यो नट चाहिँ मेरो पनि निस्किएको थियो कि पछाडिको बोल्ट चाहिँ हुँदैन रहेछ, यो नट मात्रै हुँदो रहेछ। अनि आफूले मिलायो,
ए भनेपछि यो तलको यो पछाडिपट्टिको चाहिँ त्यहीँ जोडेको छ भन्नुभएको थियो हो, वेल्डिङ गरेको छ, यो निस्कँदैन भन्नुभएको थियो हो?
निस्किन्छ, यो मेरो निस्किएको थियो, तर पछि आफैले मिलाएँ।
निस्किएको थियो? होइन होइन, यो नट चाहिँ निस्किएको थियो, निस्किएको थिएन?
नट थिएन यो।
यो चाहिँ निस्किएको थियो, बोल्ट चाहिँ निस्किएको थियो। यो भनौँ बोल्ट त भएन, यो चाहिँ यो के अरे यो नट भयो, यो चाहिँ अब स्क्रु भनौँ न, नासामोत भनौँ न, नासामोत।
हजुर, पछि आफैले मिलाएको थिएँ मैले।
अनि यो चाहिँ प्लसमा छ कि माइनसमा छ, यो याद गर्नुभएको छ?
यो चाहिँ प्लसमा छ, प्लसमा होइन माइनस।
प्लसमा छ, माइनसमा छ, माइनसमा छ। जस्तो माइनस छ इल्चा भन्छ नि, इल्चा, इल्चामा छ है, इल्चा हामीले पनि इल्चा नै गराएको छौँ, यो इल्चामा रहेछ है, यो इल्चामा।
इल्चा नै छ, हो यस्तै छ, इल्चा नै छ।
किनभने कतिले चाहिँ अर्कोमा गराउनु भएको थियो नि त, प्लसमा गराउनु भएको थियो, तर इल्चामा रहेछ।
हजुर, इल्चा नै छ।
इल्चा भएपछि इल्चाको ख्याल गर्नु, यही नै रहेछ भनेपछि यस्तै खाले रहेछ।
हजुर, ए
अरू खोल्नेहरूमा औजारहरूमा त्यति गाह्रो चाहिँ छैन, मजासँग समयमै भ्याउनु भयो नि त।
छैन।
ल मेरो बहिनीलाई अनि हामीलाई केपी टाइम इन्स्टिट्युटलाई माया गर्ने प्रिय भाइ बहिनीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ, हजुरहरूको कन्फ्युजलाई यो कन्फ्युज नहटोस् भनेर मैले यो भिडियो बनाएँ। अरू नयाँ कुरा केही आएछ भने फेरि पनि क्रमशः राख्नेछु। प्रिय बहिनी यहाँसम्म आइदिनु भयो, कविता बहिनीलाई धेरै धेरै बधाई, अग्रिम शुभकामना। अब चाहिँ चाँडै चाहिँ अब मेडिकल पनि राम्रो होस् र जब परीक्षणमा भरेर कोरिया चाँडो जान पाइयोस्। यहाँलाई धेरै धेरै शुभकामना र यहाँहरूले हाम्रो भिडियो पुरा हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद र नातिकिन राम्रोसँग गर्नुहोला। 감사합니다।
감사합니다।